मलाई भगवानले वरदान दिनुभएको मेरो कला गला हो हैन।
मनी आउँछु यताबाट हल्का लजाउँदै, तिमी पनि आऊ है कृष्ण बंसी बजाउँदै।
कला र गला मार्फत चाहिँ मैले एउटा भजन प्रस्तुत गरेर सम्पूर्ण भक्तहरूलाई चाहिँ मैले एकदमै आज चाहिँ खुसी बनाएको फिल गरेको छु। भगवानको चरणमा चाहिँ भक्तकै रूपमा म आएको जस्तो फिल भएको छ।
हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने। शिव, म एउटा व्यावसायिक कलाकार भएको भएर पनि आफ्नो गीतहरूलाई प्रचार मात्र गरेको हो है। धेरै गीतहरू बजारमा आछ। अहिले चाहिँ म नितान्त भजन गाउनेछु, सबैजना उठेर म सँगसँगै नाच्नु पर्नेछ, हुन्छ? खै एकचोटि आफ्नो लागि ताली बजाउँ त सबैजनाले, यताबाट यतासम्म है त। हे मनी आए यताबाट हल्का लजाउँदै, तिमी पनि आऊ है कृष्ण बंसी बजाउ। हो कि होइन? मनी आउँछु यताबाट हल्का लजाउँदै, तिमी पनि आऊ है कृष्ण बंसी बजाउँदै। मनी आउँछु यताबाट हल्का लजाउँदै, तिमी पनि आऊ है कृष्ण बंसी बजाउँदै। मनी आउँछु यताबाट हल्का लजाउँदै, तिमी पनि आऊ है कृष्ण बंसी बजाउ। हर हर तिमी पनि आऊ है कृष्ण बंसी बजाउँदै। हो कि होइन? भगवानको आराधना गरौँ, भगवानको भजनमा नाचौँ, सबैलाई फलीभाव हुनेछ है त। कहिले पनि छैन मलाई सुख अनि छिन, कहिले पनि छैन मलाई सुख अनि छिन, भगवानकै पाउमा आए म त बादिन। कहिले पनि सुख छैन मलाई कुनै छिन, भगवानकै पाउमा आए म त नरिदिन। कहिले पनि सुख छैन मलाई कुनै छिन, भगवानकै पाउमा आए म त लौन दिन। कहिले पनि सुख छैन मलाई एकैछिन, भगवानकै पाउमा आए म त केही दिन। ए भगवानकै पाउमा आए म त केही दिन। हर हर भगवानकै पाउमा आए म त केही दिन। जानुहोस् है, कन्टिन्यू जाँदै गर्नुहोला। म अहिले लाइभमा मात्र गाउँछु, त्यसपछि ट्र्याकमा मात्र गाउने, ट्र्याकमा पनि गाउनेछु है त। हे भगवानकै छेउमा आए बिन्ती चढाउँदै, भगवानकै छेउमा आए बिन्ती चढाउँदै, आशीर्वाद देऊ न प्रभु हात बढाउँदै। भगवानकै पाउमा आए बिन्ती चढाउँदै, आशीर्वाद देऊ न प्रभु हात बढाउँदै। भगवानकै पाउमा आए बिन्ती चढाउँदै, आशीर्वाद देऊ न प्रभु हात बढाउँदै।
सबैलाई राधे राधे, सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद। अहिले म ट्र्याकमा आउनेछु। अहिले भने हल्का अलिकति मात्रै हो, यो ट्रेलर मात्र हो। अहिले पछि सबैजना सँगसँगै नाच्नेछौँ, सँगै भजनहरू गाउनेछौँ। मेरा थुप्रै भजनहरू पनि छन्, तपाईँहरूले धेरै गीतहरू टिकटकमा पनि बनाउनु भएको छ। अहिले म भन्नेछु, भनेपछि सम्झिनुहुनेछ है। अहिले भने बिदा हुन्छु, केही छिनको लागि मात्र, फेरि आउनेछु। धन्यवाद, नमस्कार।
जय श्री राधे राधे दिदी, आराम हुनुहुन्छ?
जय श्री राधे राधे। एकदम ठिक छु।
आज श्रावणको पहिलो सोमबार, आज एकादशी पनि पशुपति परिसरमा आउनुभएको छ बेहुली जस्तै सिगारिएर।
हजुर हजुर, भगवान्को शरणमा आएको छु होइन। अब भगवान्का त धेरै रूपहरू हुन्छन् नि त, त्यही रूपमध्येको एक रूपमा आज भएको छु।
हजुर एकदम। अनि बेहुली भएको जस्तो लागेको छ क्या आज तपाईँलाई?
त्योभन्दा पनि भगवान्को चरणमा आउँदाखेरि चाहिँ आफूलाई एउटा नितान्त एउटा भक्तको रूपमा होइन, भगवान्को चरणमा चाहिँ भक्तकै रूपमा म आएको जस्तो फिल भएको छ।
हजुर, अब सङ्कटमोचन विराट ज्ञान महायज्ञ विशेष गरी तपाईँ यहाँ दर्शन गर्नको लागि आफ्नो दिव्य भजन प्रस्तुतिको लागि यहाँ आउनुभएको छ।
हजुर,
यहाँ सङ्कटमोचन महायज्ञमा प्रवेश गर्दै गर्दा चाहिँ कस्तो लागिरहेछ दिदीलाई?
विशेष त होइन भगवान्को द्वारमा जाँदाखेरि खुसी त सबैलाई नै लागि नै हाल्छ। मलाई पनि अब जब त्यो गेटबाट भित्र प्रवेश गरेँ, एउटा बाजागाजाको होइन सजगजका साथ भित्र स्टेजमा आउँदाखेरि त अब पक्कै पनि एकदमै आफूलाई चाहिँ एकदमै खुसीको फिल भएको थियो होइन। त्योभन्दा पनि अब भगवान्को चरणमा चाहिँ म यसरी आएको छु भन्ने एक किसिमको चाहिँ मनभित्र चाहिँ अब त्यो मनन गर्दै गर्दै आएको थिएँ, एकदमै खुसी लाग्यो।
हजुर, फाउन्डेसनले आयोजना गरेका योभन्दा पहिलेका कार्यक्रमहरूमा पनि तपाईँ त्यहाँ पुग्ने, भजन प्रस्तुत गर्ने कर्म गरिराख्नु भएको थियो र यसपटक पनि सुरुवाती दिनमै तपाईँको आगमन भयो र यसले पनि छुट्टै खालको माहौल सिर्जना गरेको हामीले महसुस गरेका छौँ। र तपाईँले चाहिँ आम श्रद्धालु भक्तजनलाई के आह्वान गर्न चाहनुहुन्छ तपाईँ प्रत्यक्ष रूपमा यहाँ आएर दर्शन गरिसकेपछि?
सबैजनालाई चाहिँ अब श्रावणभरि नै चल्छ होला, एक महिनाको यो महायज्ञमा कोही पनि नछुट्नु होला, सबैजना आउनु होला होइन। भगवान्को द्वारमा चाहिँ सबैजना आउन चाहन्छन् जस्तो लाग्छ मलाई, किनकि म पनि आज आएको छु, मनमा एक किसिमको आनन्दित चाहिँ भएको छ होइन। कसैले केबाट भगवान्लाई खुसी बनाउने, कसैले केबाट भगवान्लाई प्रसाद दिने हो। मैले चाहिँ आएर आफूले सकेको चाहिँ मलाई भगवान्ले वरदान दिनुभएको मेरो कला गला हो होइन। कला र गला मार्फत चाहिँ मैले एउटा भजन प्रस्तुत गरेर सम्पूर्ण भक्तहरूलाई चाहिँ मैले एकदमै आज चाहिँ खुसी बनाएको फिल गरेको छु। त्यही भएर सबैजना एक महिनासम्मको यो महायज्ञमा कोही पनि नछुट्नु होला, सबैजना आउनु होला, भगवान्को दर्शन गर्नु होला, त्यही भन्छु।
हजुर, पूर्णकला बिसी बनिसकेपछि भजनका कुरा उठिरहँदा एउटा टुक्रा भजन सुनौँ भन्ने चाहिँ हाम्रा श्रद्धालु भक्तजन दर्शकबिनलाई लाग्यो होला, एउटा छोटो।
मैले गाउन त धेरै भजनहरू गाएको छु होइन। हे हे शिव कैलाशमा कहिले लान्छौ मलाई, हे शिव कैलाशमा कहिले लान्छौ मलाई, हे शिव कैलाशमा कहिले लान्छौ मलाई, हे शिव कैलाशमा कहिले लान्छौ मलाई भन्ने गीत गाएको थिएँ होइन। अहिले यही गीत गाएँ।
हस्, हजुरलाई धेरै धन्यवाद समयको लागि।
धेरै धेरै धन्यवाद होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर राधिका हमाल दिदीलाई धेरै धेरै धन्यवाद। यो पुण्यको ठाउँमा पुण्यको काममा मलाई पनि जोडिने अवसर दिनुभएकोमा सम्पूर्ण यो कोटीहोम महायज्ञका सम्पूर्ण आयोजक र राधिका हमाललाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।